रोनी सर, बिस्कुट अर्को।
हजुर। बजाउनु नाइम ध्याङ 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 गरिदिने हो है, बजिहाल्छ गिटार त। हो, आज त नयाँ भान्सै देख्छु त रोनिस, म त के हो। मेरो घर जाने बाटो रहेको छ। हो, त्यसरी हो त बजाउनु, ध्याङ ध्याङ गऱ्यो भने बज्यो आयो। छोटे भ्लगलाई like, subscribe, share. So hello fam, welcome back to my channel in another video. म तपाईँहरूको छोटे, अनि आजको भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आजको भिडियो चाहिँ त्यस्तो स्पेसल केही होइन, चट्ट मेरो गाउँ कस्तो छ होइन, अनि म चाहिँ त्यही कुराहरू तपाईँहरूलाई देखाउँछु। अनि होमवर्क तपाईँहरूकोतिर त सकिसक्यो होला होइन, ओन्ली छोटेको गाउँमा मात्रै पाइन्छ क्या यो चाहिँ। फेरि कर्ली कर्ली कपाल तिम्रो, के छ नाना? छोटे भ्लगमा स्वागत छ तपाईँलाई।
धन्यवाद। दिनुहोस्, धन्यवाद।
अहिले भेटौँ ल, म पनि त्यहीँ आउँछु। छोटे भ्लगलाई लाइक, सब्सक्राइब, सेयर। म पनि त्यहीँ आइहाल्छु नाना अहिले। अनि यो आउने बुधबार क्रिसमस छ होइन, तपाईँहरू सबैजनालाई ह्याप्पी क्रिसमस अनि ह्याप्पी न्यु इयर पनि एडभान्समै। छिटो मान्छे पऱ्यो नि त। अम्बक खाइरहेको।
कामना पाना।
तपाईँको नाम भन्नुहोस्, के हो?
मेरो नाम त खोइ नामै हो नि।
जलन दोस्तको पिपी, सन्जोगको बाबा, अनि यो अम्बक। काली बुन्नुको साथी।
तँलाई।
काली बुन्नु।
सेते।
काली बुन्नुको साथी।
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 सेते।
काली बुन्नुको
सेते।
कसो कोदाली मागेर?
छोटे फ्यामिली।
भन्यौ।
छोटे फ्यामिली गरे।
अनि म अहिले चट्टसँग जाँदैछु मेरो घर। मेरो घर जाने बाटो रहेको छ। उकालोमा गर्नुपर्छ रनिङ, अनि बढ्छ सास, अनि फेरि बिसाउनु पर्छ। अनि म चाहिँ घर किन आएको भने होइन, साथीकोमा थिएँ पर। घरको आँगनहरू एकदम सफा राख्नुपर्छ के, अनि आफ्नो घर हो नि त, अब चटाचिटिक्क बनाइराख्नुपर्छ, त्यही भएर घर सफा गर्न आएको। बाजे पनि बिमारी हुनुहुन्थ्यो हिजो है, अब काम नगर्नु भन्दा पनि अब मनले धरिदिँदैन भन्नुहुन्छ, अनि अहिले पनि कामै गरिराख्नु भएको रहेछ, यहाँ कोदो कुटिराख्नु भएको रहेछ। हेलो पिप्स, के छ?
के हो त्यसको?
छोटे भ्लग गरेको। गान्द्रुक।
गान्द्रुक।
एकदम अर्ग्यानिक गान्द्रुक चाहिँ यसरी बन्छ है। यता हुनुहुन्छ मेरो बाजे चुचु।
चट्ट लगाएर कोदो कुट्दै हुनुहुन्छ। अब नाति त्यस्तै डिलुवा पर्यो, चुचुपिपीलाई सघाउनु पर्ने, अब यताउता डुल्ने काम हुन्छ गाइस, अब के गर्नु। तर म जति नै गाउँ डुले पनि होइन, त्यस्तो ठुलो कामहरू चाहिँ म गर्नु चुचुपिपीलाई लाउँदिनँ। सानो सानो मात्रै त्यही सुँगुर चारोहरू दिनुहुन्छ, घरमा सकेकोहरू गर्नुहुन्छ, नत्र सबै मैले। घाँस ल्याइदिने काम मेरो, खुवाउने काम चुचुको, दाउरा यसरी ल्याइदिने काम मेरो, चुचुपिपीलाई यहाँदेखि पर लगेर बाल्ने काम चुचुपिपीको, त्यही हो गाइज। अनि मेरो रुम चाहिँ फेरि यस्तो खराब छ कि त्यो यही माथि केटाहरू आइदिन्छ, यसरी सुतिरहेको छ, यस्तै छोडिदिइरहेको छ, जति मिलाए पनि। फुटबल यहीँ छ, ग्राउन्ड त्यहीँ छ, केटाहरू आउँछ, मिलाए पनि त्यसै त्यही हो। त्यही भएर म त मिलाउँदिनँ। म चाहिँ चट्ट लाएर होइन आँगन साँगन सबै एकदम क्लियर गरेर, सिकुवाहरू क्लियर गरेर, खाटको सिरकहरू पट्टाएर अब गिटार बोकेर म लागेँ मेरो दोस्तको घरतर्फ। बजाउनु नाइम झ्याङ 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 गरिदिने हो है, बजिहाल्छ गिटार त। तर होइन गाइज, आफू गाउँमा हुँदा चाहिँ टक्कसँग एउटा रिचार्ज हालिदिने गर्लफ्रेन्ड चाहिँ चाहिँदो रहेछ के। अब एक हप्ताको एमबी 109 रुपियाँमा आउँछ है, 100 रुपियाँको 98 रुपियाँ मात्रै आउँछ। अनि 150को रिचार्ज हाल्यो, 7 दिनको एमबी भ्लग हाल्दा त 2-3 दिनमै सकिन्छ। अब जति मिनटको भ्लग भयो त्यति 100 एमबी खान्छ। अनि प्लस टिकटकमा अपलोड गर्दा, पेजमा भिडियो अपलोड गर्दा, टिकटक हेर्दा, युट्युब हेर्दा 100को 7 दिने एमबीले अन्ली एउटा मात्रै भ्लग अपलोड हुन्छ के। अनि एउटा भ्लग अपलोड बराबर 100 रुपियाँ, बाफ्रे बाफ। अनि चट्ट हप्ता हप्तामा एउटा रिचार्ज हालिदिने गर्लफ्रेन्ड पटाउन सके त यार बाबा। अब गाउँमा त वाइफाई हुँदैन नि त, अनि अब त्यही रिचार्जबाट एमबीबाट भिडियो अपलोड गर्नुपर्छ, एकदम गाह्रो छ गाइज। पारी फेरि सुङदेल गयो भने चाहिँ त्यहाँ चाहिँ स्कुलको वाइफाई हुन्छ है, अब सबै मान्छेले चलाउँछन्, एकदम स्लो चल्छ, अनि एमबीबाटै हाल्यो ब्लक। तर मेरो नि बिस्तारै कमाउने दिन आउन सक्छ, अनि घरमै म वाइफाई राखिदिन सक्छु, होइन माइजू? होइन? अँ भन्नु न। हो ठिक छ ल, तपाईँ मेरो माइजू हो भनेको के? अनि ए
म बजाइदिन्छु र नाच।
लो
कताबाट बजाउनु पर्ने नि?
बजाउनु न लु, म नाचिहाल्छु। आफै आफै
खोइ बजाउनै आउँदैन छ, अनि के बजाउनु र?
हो त्यसरी हो त बजाउनु, ढ्याङ ढ्याङ गऱ्यो भने बज्यो आयो।
होइन, कहाँ थिच्नु पर्ने हो, बिर्सिहाल्दो रहेछ र पो त।
सो हामी चाहिँ यहाँ साथीको घरमा आएर गेम खेल्नु लागेको होइन। अनि यो गेमको भिडियो चाहिँ चट्ट हाम्रो एनबिएन स्टुडियो युट्युब च्यानलमा आउँछ, त्यहाँ पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई हेरिदिनु होला। गेममा जित्ने चाहिँ फेरि रोनिस हो, जित्ने चाहिँ फेरि मै हो।
सुन दुइटा सुन,
पनिस छोटे डन।
यस छोटे भ्लग
कस्तो तिमी चाहिँ ऊ भइहाल्को, म पनि छु भन्नु पर्दैन होला। एकैचोटि पर्ने कसरी जित्छौ?
सपोर्ट भन्ने कुरा हो नि त मामा।
जित्ने चाहिँ फेरि निता चामलिङ राई, निता चामलिङ राई,
निता चामलिङ गरे, निता चामलिङ गरे फेरि।
निता चामलिङ।
ए
ल च्यालेन्ज है तपाईँहरू म को जित्ने ल।
हुन्छ।
खोइ त देखाइदिइहाल्नु, भिडियो गरिदेऊ त, इन्ट्रो देखाइदिइहाल्नु पऱ्यो नानालाई त।
नरेन्द्र मामा र म, नरेन्द्र मामा र मै।
हेर है आँखा बन्द गरेर ल।
सरी।
अबै छोटेको।
त छमलिङ राईको भयो।
यहाँ निता छामलिङ
सो त्यही हो, हामी चाहिँ अब गेम खेल्छौँ है त।
झाम्लिङ रोनी सर बिस्कुटले अर्किनु पऱ्यो त।
हजुर। अर्केर
कम त ह्यान्डसम आउनुभयो तपाईँ त।
कोच्रायो नि यतातिर।
बिस्कुटले यहाँ मेरो घाउ नै बनाइदिएछ मुखमा।
खै हेर्नु त
हो यतातिर।
नाना
कति ह्यान्डसम आइपुग्यो।
मामा
छोटे हेरेर जितेर यहाँ रमाउँदै।
रिचार्ज यहाँ 10 रुपियाँ थप्नु अनि मात्रै आउँछ।
किन लाग्यो? राम्रो चाहिँ हुँदैन।
जितेको मैले
10 रुपियाँ मेरो तर्फबाट दिनु होला बिचरा।
होइन मामा, मैसँग छ।
दिन्छु न, जितेको बेला 10 रुपियाँ। ल ए ल
मामाको वालेट पनि फेरि आइफोन वाला रहेछ।
Thank you.
ल
अब चाहिँ हामी चट्ट लगाएर खाना खानु लागेको होइन।
हो
ओहो आज त नयाँ भान्सै देख्छु त रोनिस, म त के हो
हो।
म भान्जी आएको नि यहाँ पर्म।
म चाहिँ फेरि यता देखाउँ न, म चाहिँ फेरि के के खाएर आएको थाहा छ?
अँ पक्नु म भन्छु।
अँ भन।
ब्रोइलरको मासु, मासुसँग पक्कै भात,
अँ अँ फेल।
ढिँडो, कोदोको,
अँ अँ
रायो सागमा
अनि गुन्द्रुक र आलु चना।
अनि अर्को ठाउँ मिस्टेक मिस्टेक।
करेला चना हो। धन्यवाद।
बोल तपाईँ आफै भन्नु।
गुन्द्रुक र किनामा।
फर्स्टचोटि चाहिँ मिलायो, सेकेन्डचोटि चाहिँ के भने नि, सेकेन्डचोटि चाहिँ लोकल कुखुराको मासु
रोटी।
हाँ
अनि खाना, अनि त्यो खाइसकेपछि फेरि के भन्छ एक गिलास दुध, अनि कति धेरै खाएर आएको छु यहाँ चाहिँ नखाने,
अनि फोनमा तपाईँले अनि करेला चाना र गुन्द्रुक पकाउँदैछ भन्नुभएको होइन?
तिमीहरूलाई प्र्याङ्क गरिदिएको, यहाँ मासु ए माछा खानु बोलाउँदैनौ भनेर।
हो यतिको प्र्याङ्क हान्नु त हाम्रो लागि नर्मल हो नि, इजी।
नर्मल हो नि, के अरे निता चामलिङबाट सिक्नु पऱ्यो यो चाहिँ। नर्मल हो नि भन त कसरी भन्ने?
हाम्रो आज चाहिँ सब्जी चाहिँ स्पेसल छ फेरि है। यो चाहिँ राउखोलाको मछली, त्यो चाहिँ लोकलै होला होइन रोनिस?
लोकल नै होला।
मछली पनि दिनेश मामाहरूले ल्याइदिनु भएको, धेरै धन्यवाद।
तिमीहरू पनि गएको त अब दुवाली मारेर लिएको हँ।
हामी पनि गएको नि अब मेहनत। कम त अब यो मामा त्यो भिडियो गर्नु नसकेर मात्रै हो मैले, नभए त
अँ हो त,
पक्रेको होला नि मारेको
मेहनत त होइन रोनिस बाबा।
चिसोमा है।
ल।
सो अब चाहिँ हामी चट्ट लगाएर खाना खान्छौँ अनि माथि हामी रोडको डाँडा जान्छौँ अनि त्यतैतिर भेटौँ। सो गाइज म चाहिँ चट्ट लगाएर खानासाना खाएर पनि घर आएर पनि डोको र खुकुरी लिएर घाँसमा हिँडेको होइन। सानो पारा छ हाम्रो चाहिँ। अनि म तपाईँहरूलाई यहाँदेखि के देखाउँछु भने हाम्रो गाउँ देखाइदिन्छु। हाम्रो गाउँ चाहिँ खोटाङको सुङदेल भन्ने ठाउँ हो होइन। अनि सुङदेल गाउँ चाहिँ यो पर देखिरहेको। अनि म बस्ने चाहिँ सुङदेलदेखि पनि यहाँ तल हाँसु भन्छ, बिहिबारेदेखि माथि हाँसु। अनि फेरि यो म बस्ने घरलाई चाहिँ गुरुङदेल भन्छ। अनि मेरो घर चाहिँ यो है। अनि हाम्रो गाउँ चाहिँ एकदम राम्रो छ के, डाँडा पाखा हरियाली हेर्न सक्नुहुन्छ है, सिनहरू बब्बाल छ, खोलाहरू प्रशस्तै, हावापानी राम्रो, म जस्तो ह्यान्सी मान्छे राम्रो। अनि अरू त के भन्नु अब, सुङदेल गाउँ हो जे भए जे भने पनि यो। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमेन्ट डाउन। अनि कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यस्तोहरू चाहिँ मलाई सजेस्ट गर्नुहोला, कमेन्टहरू गर्नुहोला। त्यो म अब कमेन्टहरू हेर्दिनँ भन्दा पनि म सबैको हेर्छु, प्रायः रिप्लाई पनि दिन्छु। अनि कति कमेन्टहरूले चाहिँ मलाई के भन्छ त्यो इन्करेजै भन्छ होला, त्यो अझै नयाँ भिडियोहरू बनाम लाग्छ कि, त्यस्तो खालको कमेन्टहरू पनि कति धेरैजनाको आउँछ है। अनि उहाँहरूलाई चाहिँ धेरै धन्यवाद। अनि फेरि हिजो अस्ति हालेको भिडियो चाहिँ युट्युबले कम्युनिटी गाइडलाइन वार्निङ हानिदियो है। त्यो राम्रो भिडियो थियो। अब त्यस्तो हुँदा चाहिँ अब कस्तो अलिक नरमाइलो हुन्छ। अब केटाकेटीहरूलाई धेरै निकालेको थिएँ, चाइल्ड सेफ्टी भनेर कम्युनिटी गाइडलाइन हान्दैछ युट्युबले। केही छैन अब, तर आफू जुन जोसमा म चाहिँ यो गर्छु है भन्दाखेरि त्यसमा अघि बढिन्छ होइन। त्यसमा त्यस्तो भइदिँदा चाहिँ अब अलिकति हरेस चाहिँ लाग्दो रहेछ। अब केही छैन, तर म भिडियो बनाउनु बन्द गर्दिनँ, एकदम कन्टिन्यू गर्छु है। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। Keep loving, keep supporting.
Thanks for watching. Bye bye.